ठाउँलाई संसारका मान्छेहरूले अवलोकन गर्नको लागि नाइ हुँदैन भन्ने छन्, धार्मिक विश्वासको कारणले आउनेछन्, यसको खोज अन्वेषण गरेर केही सिकौँ भन्नको लागि आउनेछन्, तर यो कुराहरूको प्रचार भइरहेको छैन। यो हाम्रो देशको राजधानी, अहिलेको सङ्घीय राजधानी काठमाडौँबाट धेरै नजिक छ, तथापि यसको बाटोघाटोको विकासहरू भइरहेको छैन। यहाँ भएका जनप्रतिनिधिहरूले विभिन्न समयमा कोसिसहरू गर्नुभएको छ, त्यसको परिणामस्वरूप अहिले बाटोघाटोको विकास भइरहेको छ। अहिले आएर पनि झन्डै 3.5 किलोमिटरदेखि 4 किलोमिटर बाटोमा कालोपत्रे हुन बाँकी रहेको छ। त्यसलाई कालोपत्रे पुरा गर्न सकियो भने यसमा काठमाडौँबाट आउने वा यहाँबाट काठमाडौँ जानेहरूको लागि धेरै सुविधा हुनेछ। त्यति मात्रै होइन, यसका उत्तर दक्षिण पूर्व पश्चिम सबैतिरबाट जोडिएका बाटाहरूलाई स्तर उन्नति गर्न सक्यो र क्रमशः यसलाई कालोपत्र गर्न सक्यो भने यसको महत्त्वहरू बढेर जानेछ। यो कामको लागि तपाईँहरूको यहाँबाट निर्वाचित हुनुभएको जनप्रतिनिधि कान्छाराम तामाङज्यू निरन्तर लागिरहनु भएको छ र उहाँले अहिलेको यो मन्त्री पद नपाउँदाखेरि पनि यो मन्दिर लगायतका यो ठाउँका बाटाघाटा र पुलहरूका लागि सभामुखको हैसियतले केही कोसिस गरिदिनुहोस् न, त्यसो भने मेरो वेट बढ्छ, मेरो प्रयत्नले केही सार्थकता पाउँछ भनेर लागिरहेका अनेक ठाउँहरूमध्ये एउटा यो हो। अहिले पनि उहाँले मैले हिजै पनि बोलिसकेको छु, अब तपाईँको थोरै साथ सहयोग चाहियो, त्यति गऱ्यो भने यही आउँदो योजनामा मैले पैसा ल्याएर यहाँ कालो पत्र सजिलै आउन सक्ने खालको बनाउँछु भने अरू थुप्रै यहाँ गर्नुपर्ने कामहरूमा म लाग्छु भनेर भन्नुभएको छ। त्यसैले मैले के ठानेको छु भने यहाँका स्थानीय जनताहरूले तपाईँहरूको प्रतिनिधिहरू मार्फत तपाईँहरूले गरेका कोसिसले मात्रै यसको इतिहास कायम रहन सक्छ, यसको विकास र समृद्धि हुन सक्छ। म तपाईँहरूको अगाडि आज यो पवित्र स्थलमा खाँडादेवीमा आएर बोलिरहँदाखेरि म यही रामेछाप जिल्लाको मेरो बुबा यहीँ बेतालीमा हुर्किनु भएको र जन्मिनु भएको र यही पकरवासमा माहुरी गाउँमा ढुङ्गेलहरूको बिचमा चाहिँ हुर्किनु भएको हो। त यस मानेमा मैले यसलाई र यहाँबाट उहाँ ताप्लेजुङमा गएपछि हामी त्यहीँ जन्मेर हुर्के बढेका मान्छेहरू हौँ। तर ताप्लेजुङमा पनि यस्तै ऐतिहासिक एउटा रमणीय ठाउँ छ पाथिभरा, जो अहिले विवादको विषय बनिरहेको तपाईँहरूले सुनिरहनु भएको छ। त्यो पाथिभरामा धेरै दुर्गम ठाउँ, धेरै टाढाको ठाउँ, त्यसमा पनि तिब्बत र भारतको सिक्किमसँग जोडिएको हिमालको काखमा रहेको दुर्गम ठाउँमा आजभन्दा करिब 50 वर्ष अगाडि नै गाडी पुगेको छ। त्यो पाथिभराको फेरीमा 42 सालमा नै गाडी पुगेको हो। त्यति दूरदराजको ठाउँमा त गाडी पुगेर आज लाखौँ लाख मान्छेहरूले एकै दिनमा पनि दर्शन गर्ने प्रयत्नहरू भइरहेको छ पाथिभरा भने खाँडादेवी धेरै छायामा परेको थियो। तर राजनीतिमा आएको परिवर्तन सँगसँगै हिजो दरबारले यसलाई भेटी पठाउने, दरबारले मान्छे नियुक्ति गर्ने र दरबारले यसलाई पूजाआजा गर्ने गराउने एउटा केन्द्रीकृत ठाउँमा थियो भने आज विकेन्द्रित ढङ्गबाट यो सङ्घीय प्रणाली अन्तर्गत सङ्घीय व्यवस्था आइसकेपछि यहाँको स्थानीय पालिका, प्रदेश आदि लागेर यसको विकासको लागि प्रचार प्रसार गरिरहनु भएको छ, बाटो बनाउने काममा लागिरहनु भएको छ, यसलाई अगाडि बढाउने काममा लागिरहनु भएको छ। यस मानेमा अब हिजोको केन्द्रीकृत कुराहरूबाट जनताको हातमा आएको छ, तर राज्यले यसलाई आवश्यक नियमन गर्नको लागि चाहिने कानुनहरूको प्रबन्ध गर्ने, यसको गुठीको व्यवस्था गर्ने, यसको नाममा भइरहेका जग्गाहरूलाई आधिकारिक प्रमाण पूर्जाहरू दिने र यहाँका खास गरी पुजारी र यहाँको काम कारबाहीहरू गर्नको लागि चाहिने व्यवस्थाको लागि प्रबन्धहरू गर्ने, यो कामहरू गर्नको लागि अब तपाईँहरूको हातमा आएको छ। यसलाई छिटै यहाँबाट अगाडि बढाउने कुराहरूलाई केन्द्रदेखि लिएर प्रदेशले गर्नुपर्ने कानुनी र व्यवहारिक प्रबन्धहरू के गर्नुपर्छ त्यो तपाईँहरू लागेको खण्डमा यसलाई त्यो व्यवस्थित गर्न सकिन्छ। त्यसै गरी यसलाई व्यवस्थित गर्ने क्रममा नै अहिले तपाईँहरूले यो आज खाँडादेवी विकास कोष स्थापना गरेर यसको 12औं साधारण सभा गर्न गइरहनु भएको छ, अथवा आजभन्दा 12 वर्ष अगाडि नै यसलाई वार्षिक साधारण सभा गर्दै आउनु भएको छ भने तेस्रो अधिवेशन सम्पन्न गर्न लागिरहनु भएको छ। यसमा थोरै हाम्रो प्रशासनको तर्फबाट सिडिओ साहबले केही कुराहरू सङ्केत गर्नुभएको छ। म उहाँको यो सङ्केतप्रति अलिक गम्भीर भएको छु, किनभने धार्मिक स्थल हामी इमान्दार नेपालीहरू, सुरा नेपालीहरू, सोझा नेपालीहरू, हामीले एउटा धर्म र आस्था बोकेको ठाउँबाट आशीर्वाद प्राप्त गर्ने र त्यो आशीर्वाद लिएर राष्ट्र र जनताको हितमा काम गर्नेहरूले त्यसरी काम गर्ने, आफ्नो उद्देश्य पुरा गर्नको लागि यहाँको आशीर्वाद गरेर लिएर त्यहाँ गएर काम गर्ने एउटा हाम्रो परम्परा बोकेका जातिहरू हौँ।
त यस्तो जातिले शुभकामना लिने र आस्था र विश्वासको केन्द्रको रूपबाट प्रचार गर्ने वा सम्मान गर्ने ठाउँमा यसको हिसाब किताबमाथि प्रश्न उठ्ने, पारदर्शितामाथि शङ्का उत्पन्न हुने स्थितिहरू भनेको निश्चय पनि एउटा गम्भीर विषयहरू। त्यसैले यसले यसको 12औं साधारण सभा भइरहँदाखेरि, तेस्रो अधिवेशन सम्पन्न भइरहँदाखेरि आजभन्दा अगाडिका हिसाब किताबहरूको बारेमा एउटा टुङ्गो लगाएर बन्द गरिने, आज उपरान्त दिन प्रतिदिनका यसका आम्दानी र खर्चका कुराहरू व्यवस्थित गर्ने, राज्यबाट आएका कुराहरू र जनताबाट आएका कुराहरूलाई के के काममा लगाउने भन्ने योजना बनाउने आदि कामहरू यहाँहरूले गर्दै आउनुभएको छ। अझ पारदर्शी ढङ्गबाट गर्नुहुनेछ। म पनि विभिन्न ढङ्गबाट यस्ता ठाउँहरूमा जाने सन्दर्भमा मेरो विश्वास के छ भने नेपाल यस मानेमा धनी छ कि यो इतिहासको प्रचार गर्न सक्यौँ भने हाम्रो पर्यटनको लागि नेपाल एउटा ज्यादै महत्त्वपूर्ण गन्तव्य स्थान हुनेछ र त्यो पर्यटनको विकासले स्वाभाविक रूपबाट हाम्रो आर्थिक उन्नति हुनेछ र हाम्रा संस्कार संस्कृतिहरू विश्वभरि फैलिनेछन्। हाम्रा जात जातिहरूका हाम्रा पनहरू जे हुन् ती कुराहरू चाहिँ संसारको लागि एउटा आकर्षणको चिज बन्नेछ। त्यस्तो चिजहरू बन्ने सन्दर्भमा यसले आजभन्दा अगाडि 5 वर्ष दीर्घकालीन योजना बनाएको, त्यो योजना कति कार्यान्वयन भयो, त्यसमा कति रकम खर्च भयो, त्यो भएको खर्च कहाँ कहाँबाट यहाँ आम्दानी भएर खर्च भएको थियो, अब आउँदा बाँकी दिनहरूमा के के कामहरू गर्नु यहाँको सन्दर्भमा उपयुक्त हुन्छ, बाटोघाटोदेखि लिएर अन्य यहाँ गर्नुपर्ने कुराहरू के के छन्। मलाई हाम्रो मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो यहाँ वर्षेनी चट्याङ परेर चाहिँ यहाँ ठुलो नोक्सानी हुने गरेको छ, यसको पछाडि वैज्ञानिक कारणहरू के छन् र यो चट्याङलाई हटाउन के गर्न सकिन्छ त्यो अध्ययन गर्ने कामहरू भइरहेको छ र म अहिले त्यो मन्त्रालयमा पनि भएकोले त्यसको उपकरणहरू राखेर चट्याङ पर्नेबाट जोगाउने काममा पनि हामी लागिरहेका छौँ र कर्मचारीहरूलाई मन्त्रालयबाट यसको अध्ययन गर्नको लागि टोली पठाउने त्यो काम गर्न लागिरहेको छु भनेर उहाँले भन्नुभएको छ। यहाँबाट धेरै कुराहरू यस्ता तपाईँहरूले गरेका कुराहरू सिक्न लायकका कुराहरू छन्। प्रचारमा पछाडि परे पनि अब त्यसले गति लिएर प्रचार हुनेछ। त्यो प्रचार सँगसँगै सहयोगी दाताहरूको सङ्ख्या बढ्नेछ, राज्यको ध्यान जानेछ, प्रदेश सरकारले ध्यान दिनेछ, सङ्घीय सरकारले ध्यान दिनेछ र विभिन्न तहबाट यसका कामहरू हुँदै अगाडि जानेछन्। यो अवसरलाई यहाँहरूले भरपुर सहयोग पनि प्रयोग गर्नुहुनेछ। त्यो प्रयोग गर्ने सन्दर्भमा मैले पनि धेरै कुराहरू सुन्ने, सिक्ने, बुझ्ने र अरू ठाउँमा पनि खाँडादेवीमा गरेका विकास निर्माण र योजनाहरूको बारेमा जानकारी लिने, त्यो जानकारीको आधारमा अरू ठाउँमा पनि कामहरूमा प्रेरणा दिने वा सघाउने कुराहरूको आशा मैले लिएर आएको थिएँ। तर मैले अहिले तुरुन्तै झापा पुग्नुपर्ने एउटा अलिक त्यस्तै कार्यक्रममा भाग लिनुपर्ने भएको कारणले गर्दाखेरि सँगै बसेर तपाईँहरूसँग धेरै कुराहरू सिक्न नपाए पनि यो ऐतिहासिक स्थानलाई संरक्षण गर्न तपाईँहरू लाग्नुहुनेछ, यसको विकासमा देशको ध्यान तान्नुहुनेछ। हामी सबै लागेको खण्डमा हाम्रो गाउँले उखान छ, एक थुकी सुकी सय थुकी नदी अथवा हजार थुकी नदी। सबैको सहयोग भएको खण्डमा आर्थिक रूपबाट हामीले धेरै चिन्ता गर्नुपर्ने स्थिति हुँदैन। यसको प्राकृतिक सौन्दर्यतालाई बचाउने कुराहरू, यसका जाति वेशभूषाहरूलाई विकास गर्ने कुराहरू र इतिहासमा यहाँको शक्तिले राजा महाराजाहरूका समयमा, देवता र राक्षसहरूको समयमा हिजो लडेका इतिहासमा यसले दिएका प्रेरणा, योगदान, यसका शिक्षाहरूबाट हामी नेपालीहरूले अगाडि बढ्नुपर्नेछ। त्यसको लागि यो ठाउँले एउटा ऐतिहासिकता कायम गर्नेछ र खाँडादेवी सधैँ अमर रहनेछन् र खाँडादेवीको विकासले हाम्रो यो रामेछाप जिल्ला ऐतिहासिक जिल्लाको रूपबाट रहनेछ र यो ठाउँमा आएर तपाईँहरूको प्रेरणा, तपाईँहरूको साथ सहयोग र तपाईँहरूले सुरक्षा गर्नुभएको, तपाईँहरूले विकास गर्नुभएको यो खाँडादेवी मन्दिरको शक्तिले अब संसद पनि प्रभावकारी ढङ्गबाट सञ्चालन हुनमा योगदान हुनेछ। सांसदज्यूहरूले देशलाई चाहिने आवश्यक ऐन कानुनहरू बनाउनुहुनेछ, ती ऐन कानुन कार्यान्वयन गर्ने सरकारलाई उहाँहरूले निर्देशित गर्नुहुनेछ र नेपालको सरकारले राष्ट्र जनताको हितमा प्रभावकारी कामहरू गर्दै अगाडि बढ्नेछ। त्यो प्रेरणा म मार्फत त्यहाँ जान सक्नेछ। त्यही कुराहरूको आज आशीर्वाद तपाईँहरूको यो खाँडादेवीले हामीलाई प्रदान गरेको मैले महसुस गरेको छु। फेरि पनि यो पवित्र ठाउँमा आएर शुभकामना व्यक्त गर्ने र खाँडादेवीको आशीर्वाद लिने, यसको इतिहास, ऐतिहासिक महत्त्वलाई बुझ्ने मौका दिनुभएकोमा आयोजक यो संस्था विकास कोषलाई म धन्यवाद दिँदै यसको 12औं साधारण सभा र तेस्रो अधिवेशन ऐतिहासिक रूपबाट सम्पन्न हुन सकोस् र यसको आजको दिन पछाडिबाट साँच्चै यसले प्रगति र उन्नति गरेर इतिहासलाई अमरत्व कायम गर्दै अगाडि बढ्न सकोस्। हार्दिक शुभकामना सहित तपाईँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद।